नेपालमा 2062-63 सालको जनआन्दोलनपछि राजतन्त्रको अन्त्य भएको थियो। त्यसपछि सरकारी लिखितहरूबाट श्री ५ को सरकार, श्री ३, श्री ५ जस्ता शब्द हटाइएका थिए। गणतन्त्र स्थापनापछि सरकारी कागजातमा नेपाल सरकारलाई सम्बोधन गर्ने संवैधानिक व्यवस्था गरिएको छ। तर नेपाल स्काउटको नियमावली संशोधन गर्दा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राज संस्थासँग सम्बन्धित शब्द भएको दस्तावेजमा हस्ताक्षर गरेपछि नेपाली राजनीति तरङ्गित बनेको छ। खेलकुद मन्त्री चौधरीले नेपाल स्काउटको नियमावली संशोधनको क्रममा नेपाल सरकारको ठाउँमा श्री ५ को सरकार शब्द रहेको कागजात प्रमाणीकरण गरेपछि नेपाली राजनीति तरङ्गित बनेको हो। मन्त्री चौधरीले नेपाल स्काउटको नियमावली संशोधनको क्रममा लेखिएको अनुसूची 4 क को 1 नम्बर बुँदामा लेखिएको मूल्याङ्कन फारमको नमुना श्री ५ को सरकारले प्रचलनमा ल्याएको अनुसार नै हुनेछ भन्नेमा हस्ताक्षर गरेका हुन्। मन्त्री चौधरीले एक ठाउँमा मात्र होइन, एउटै कागजातको दुई ठाउँमा श्री ५ सरकार लेखिएको कागजातमा हस्ताक्षर गरेका छन्। मन्त्री चौधरीले उक्त कागजको अनुसूची 4 क को 1 मा मात्र होइन, अनुसूची ख को 4 नम्बरमा पनि श्री ५ लेखिएको कागजातमा हस्ताक्षर गरेका छन्। मन्त्री चौधरीले हस्ताक्षर गर्नुभन्दा ठिक अघि लेखिएको छ, कार्य सम्पादन मूल्याङ्कन फारम श्री ५ को सरकारले प्रचलनमा ल्याएको फारम नै हुनेछ। यो कागजात मन्त्रालयबाट मातहतका कार्यालयमा पठाइएपछि सार्वजनिक भयो र त्यसपछि विवाद सुरु भएको हो। मन्त्रीले श्री ५ लेखेको कागजातमा हस्ताक्षर गरेपछि चौतर्फी आलोचना भएको छ। नेपाल स्काउटको नियमावली पुरानो शब्दावली श्री ५ को सरकार लेखिएको कागजात प्रमाणीकरण गरेको विषयमा विवादमा तानिएका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले तत्काल त्रुटि सच्याएका छन्। तर यस प्रकरणलाई उनले नियोजित षड्यन्त्रको संज्ञा दिँदै स्काउटका प्रमुख आयुक्त महेन्द्र राज रञ्जितमाथि आरोप लगाएका छन्। मन्त्री चौधरीले जतिसुकै आफ्नो बचाउ गर्न खोजे पनि यो गल्ती संयोग मात्र हो कि सरकारले पुराना शब्दावलीप्रति व्यवस्था गरेको सङ्केत हो भन्दै जनस्तरबाट प्रश्न उठेको छ। युवा तथा खेलकुद मन्त्रालयका कर्मचारीहरूसँगको बुझाइ अनुसार स्काउट नियमावलीमा धेरै पुराना शब्दहरू रहन गएको हुन सक्छ, जसलाई नवीकरण गर्दा ध्यान दिइएन। तर गणतान्त्रिक सरकारका मन्त्री आफैले श्री ५ को सरकार शब्द रहेको कागजातमा हस्ताक्षर गर्नु गम्भीर लापरवाहीको रूपमा हेरिएको छ। यो घटनाले राजनैतिक वृत्तमा दुई किसिमका प्रतिक्रिया उत्पन्न गराएको छ। एउटा, राज संस्था पुनर्स्थापनाको माग गर्दै आएका व्यक्तिहरूले यस घटनालाई गणतन्त्रको असफलताको सङ्केतका रूपमा लिएका छन्। राज संस्था पक्षधरहरूले जनताले फेरि राज संस्थालाई सम्झन थालेको भन्दै मन्त्रीबाट यस्तो गल्ती हुनु भनेको राज संस्थाप्रतिको सम्मान भएको धारणा सार्वजनिक गरेका छन्। तर गणतन्त्र समर्थकहरू भने यसलाई गम्भीर लापरवाही भनी आलोचना गरिरहेका छन्। सत्तारूढ दलका केही नेताहरूले मन्त्री चौधरीको यो कार्यलाई सरकारको कमजोरीको रूपमा औँल्याएका छन्। गणतन्त्र स्थापनाको 16 वर्षपछि पनि यस्तो गल्ती हुनु भनेको सरकार आफै पुरातन मानसिकताबाट बाहिर निस्कन नसकेको भन्दै राजनीतिका जानकारहरूले व्यङ्ग्य गरेका छन्। राजनीतिका जानकारहरूले यस्तो गल्ती संयोग मात्र होइन, नेपालमा गणतन्त्रप्रति बढ्दो असन्तोषको प्रतिबिम्ब हुन सक्ने विश्लेषण गरेका छन्। नेपालको राजनीतिक इतिहास हेर्दा पछिल्ला केही वर्षहरूमा राजसंस्था समर्थकहरू सडकमा उत्रिएर प्रदर्शन गरिरहेका छन्। विश्लेषकहरूका अनुसार यस्तो विवाद आउनु भनेको सरकारको व्यवस्थापन कमजोर भएको सङ्केत हो। उसो त मन्त्री चौधरीले आफ्नो त्रुटि स्वीकार गरी सच्चाइसकेको भए पनि यो घटनाले नेपाली राजनीतिमा ठुलै हलचल ल्याइदिएको छ।